रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट ईश्वर साउदसँगै म रत्ना पुनमगरको नमस्कार। कार्यक्रम बाल चौतारी आइतबार राति 8:10 सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम ट्रान्सफर्म एड अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण संघ टीकापुरद्वारा जोशीपुर गाउँपालिकामा सञ्चालित बालबालिका तथा किशोर किशोरी रूपान्तरणका लागि सशक्तिकरण परियोजना अन्तर्गत समुदायमा बालबालिकाको समृद्धि प्रबन्धनमा सहयोग पुगाउने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम बाल चौतारीमा बाल अधिकार, बालबालिकाको संरक्षण र समाजमा भइरहेको बाल विवाह, लागू औषध दुर्व्यसनी, छुवाछुतको अवस्थाका बारेमा बाल मस्तिष्कमा परेका छाप र बुझाइहरू प्रस्तुत गर्दछौं। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्न अभिभावक तथा सरोकारवालाको भूमिकाको पनि खोजी गर्छौं। यो हो रेडियो कार्यक्रम बाल चौतारी। हरेक साताको आइतबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी जोशीपुर गाउँपालिका वडा नम्बर 6 लोखरीका बाल क्लब, किशोर किशोरी समूह, अभिभावक, शिक्षक, जनप्रतिनिधिहरूबीच बालबालिकाको नजरमा समाजको अवस्था र त्यसमा शिक्षक तथा अभिभावक र जनप्रतिनिधिले खेल्न सक्ने सकारात्मक भूमिकाका विषयमा छलफल गर्दैछौँ। यस विषयमा सहकर्मी ईश्वर साउद उनीहरूसँग छलफल गर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई नमस्कार। आजको बाल चौतारी कार्यक्रममा हामी बाल क्लबका प्रतिनिधि, किशोर किशोरी समूह, अभिभावक, शिक्षक, जनप्रतिनिधिहरूबीच छलफल गर्दैछु। आज पनि विशेष गरी बालबालिकाहरूको नजरमा समुदायमा के कस्ता समस्याहरू छन्, के कस्ता सामाजिक समस्याहरू छन्, के छ अवस्था, उहाँहरूले कसरी हेरिरहनु भएको छ र उहाँहरू यो बाल अधिकार संरक्षणका विषयमा कसरी कामहरू भइरहेको छ भन्ने विषयमा विशेष गरी आजको छलफल पनि केन्द्रित रहन्छ। हामी आजको छलफलमा सदा दिन झैँ आज पनि हामी पहिले बालबालिकाका कुरा सुन्छौँ, त्यसभन्दा पछाडि बालबालिकाले उठान गरेका समस्याहरूका बारेमा ती समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा जो यहाँ सहभागी हुनुहुन्छ अभिभावक, जनप्रतिनिधि, शिक्षकहरू सहभागी हुनुहुन्छ, उहाँहरूका धारणा लिएर आजको कार्यक्रम हामी अगाडि बढाउँछु। सुरुमा मैले बालबालिकाका कुराहरूलाई अगाडि जोड्छु।
यहाँ उपस्थित भएका सम्पूर्णलाई नमस्कार। मेरो नाम सकिना डङ्गौरा हो। म जसीपुर 6 पकरियामा बस्छु र आज म हाम्रो समाजमा देखिने समस्याको बारेमा भन्न गइरहेकी छु। सानै उमेरमा बालविवाह गर्ने, पढाइमा ध्यान नदिई पैसाको प्रलोभनले बाहिर काम गर्न जाने, सानै उमेरमा कुलतमा लाग्ने, मद्यपान सेवन गर्ने, अन्धविश्वास र केटाकेटी बीच भेदभाव गर्ने।
जस्तै तपाईँले जो समस्याहरू भन्नुभयो होइन, बालविवाहदेखि अन्धविश्वासदेखि सबै कुराहरू गर्नुभयो, अब यस्ता समस्याहरू कसरी आए जस्तो लाग्छ तपाईँलाई? तपाईँ एउटा किशोरी नै हुनुहुन्छ होइन, किन आए जस्तो लाग्छ यी समस्याहरू?
यो चाहिँ अभिभावकको कमीले पनि देखा पर्छ। कुनै पनि कार्यक्रम गर्दाखेरि अभिभावक चाहिँ उपस्थिति नहुने,
के भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
कुनै पनि कार्यक्रम गर्दाखेरि जनचेतना सम्बन्धी कार्यक्रम गर्ने अनि हाम्रो समाजमा परम्परादेखि चल्दै आएका गलत संस्कार तथा गलत प्रथा आएका गलत प्रथाहरूलाई हटाउँदै जाने, कुलतमा लागेका व्यक्तिलाई त्यस्ता क्रियाकलापबाट हुने हानि नोक्सानी बारे सूचना गराउने, अहिलेको विधि प्रविधिमा जस्तै मोबाइल, टेलिभिजन, इन्टरनेटमा धेरै समस्या नबिताउने, समाजमा सामाजिक समस्याले सिर्जना गर्ने समस्याहरूको बारेमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने र सडक नाटक पनि गर्ने।
यसमा को सहभागी हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँले बालबालिकाले गर्ने अर्थात् अन्य सरकारवालाहरू जो यहाँ सहभागी हुनुहुन्छ उहाँहरूले गर्ने, कसले गर्ने?
आफूभन्दा ठुलोले पनि गर्ने र शिक्षकले भलमनसा।
धन्यवाद। फेरि पनि म बालबालिकालाई नै जोड्छु।
नमस्कार, मेरो नाम चन्द चौधरी, म जोशीपुर लोखरी 6 मा बस्छु अनि मेरो विद्यालयको नाम श्री राष्ट्रिय माध्यमिक विद्यालय हो। म श्री राम जानकी बाल क्लबको उपाध्यक्ष हुँ र हाम्रो गाउँमा समस्याहरू यस प्रकार रहेका छन्। हाम्रो गाउँ समाजमा धेरै जसो लागु पदार्थ दुर्व्यसनमा फँसेका छन्। अभिभावकहरूले बालबालिकालाई पसलमा लागु पदार्थ लिन पठाउँछन्, त्यसैले बालबालिकाले पनि खान सिक्ने गर्दछन्। त्यसै गरी लागु पदार्थ खाएर विद्यालय छोड्ने, आमा बुवाको कुरा नमान्ने, साथीहरूसँग झगडा गर्ने गर्दछन्। त्यसै गरी लागु पदार्थ खानको लागि आफूसँग पैसा नहुनुको कारण आमा बुवाको पैसा चोर्ने गर्दछन्। लागु पदार्थले गर्दा केटाकेटीहरू धेरै जसो कुलतमा फसेर नकारात्मक सङ्गतमा परेर धेरै जसोको आफ्नो जीवन बिगारिरहेका छन्।
अनि जसरी तपाईँहरूले समस्या देखाउनु भयो होइन, यी समस्या चाहिँ कसरी आए जस्तो लाग्छ तपाईँलाई? तपाईँ पनि एउटा त्यही समूहको मान्छे हो कि एउटा किशोर अवस्थामा पुगिसक्नु भएको छ होइन, उपाध्यक्ष पनि हुनुहुन्छ एउटा क्लबको।
यो समस्या चाहिँ देखासिकी पनि हो। ठुलो मान्छेलाई देखेर आफू पनि सिक्छन् अनि अभिभावकहरूको पनि कमी छ।
हस्, धन्यवाद। फेरि पनि म बालबालिकालाई नै जोड्छु।
नमस्कार, मेरो नाम स्वस्तिका डङ्गौरा हो र यो बाल क्लबको अध्यक्ष हुँ र म लागु पदार्थको बारेमा भन्न गइरहेको छु। अहिले बजारमा पाइने सुर्ती, सिगरेट लगायत विभिन्न सुर्ती।
जन्य पदार्थहरूले गर्दा हामी जस्ता बालबालिका युवाको स्वास्थ्यमा निकै गम्भीर असर पुग्छ। यी सिगरेट पनि अन्य पदार्थहरू जस्तै हानिकारक हुन्छ भन्ने कुरा सबैलाई थाहा नहुन सक्छ। सुर्ती कम्पनीहरू घुमाउरो रूपमा भ्रम छैन हुनाले धेरै युवाहरू यस कुलतमा गएका छन्। युवा होस् वा युवती, गाउँ होस् या सहर, करले होस् या रहरले, चाहेर होस् या नचाहेर कुलतमा गएर आफ्नो शरीरलाई कुलतको लाइब्रेरी नबनाऊ। युवाहरू भनेका देशका कर्णधार हुन्। त्यसैले म सरकारसँग पनि बालबालिका युवा जस्तालाई कुलतबाट बचाउन आह्वान गर्दछु। धन्यवाद।
यति बेलासम्म हामीले बालबालिकाका केही कुराहरू सुन्यौँ, उहाँहरूले केही समस्याहरूको रूपमा राख्नु भएको छ। यसमा विशेष गरी अभिभावक जिम्मेवार हुनुपर्छ भनेर उहाँहरूले कुराहरू राख्नुभएको छ। हामीसँग छलफलमा अभिभावकहरू पनि सहभागी हुनुहुन्छ। खडक बहादुर चौधरी हुनुहुन्छ। तपाईँ एउटा अभिभावक होइन, तपाईँले जो बालबालिकाले भनेका कुराहरू अहिले विशेष गरी लागु पदार्थ दुर्व्यसनका कुराहरू धेरै निकाल्नु भएको छ। अनि यसमा विशेष गरी अभिभावकहरूले सुर्ती लिन पठाउने, जाँड लिन पठाउने, रक्सी लिन पठाउने, त्यसैमा बालबालिकाहरू पनि सिक्छन् भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। के छ यसमा तपाईँको विचार?
यसमा के छ भने सर, हो हुन त यो केटाकेटीहरूले भन्ने ठिकै कुरा हो। हाम्रो समाजमा के गर्छन्, या त नाति एक बोतल दारू लिएर अनि देखेपछि त ऊ त सिक्ने हो नि। अनि कहिले भन्छन् सुर्ती लिएर, कहिले क्वार्टर लिएर भन्छन्, कहिले बियर लिएर भनेपछि सिकिहाल्छन् त, देखा सिकी हो, त्यो कुरा सच हो।
यसरी उहाँहरूले हामी कुलतमा फस्ने सम्भावना बढी छ भनेर एउटा सचेतका कुराहरू गर्नुभएको छ होइन। यस विषयमा तपाईँ के भन्नुहुन्छ? अबका दिनमा चाहिँ यसलाई यसरी पठाउनु राम्रो हो या नराम्रो, तपाईँको विचारमा के लाग्छ?
यो केटाकेटीलाई पठाउनुहुन्न, खाएपछि आफै गएर बाहिर खानुपर्छ। खास गरी त घरमा अब हाम्रो चलनमा अलि त्यही मतलब देउताको हिसाबले बनाउने चलन छ, त्यो त ठिकै हो। तर जस्तै किन्ने बेला छ भने आफै गएर बच्चाहरू नलगाउनु पठाउने, आफै जाने, आफै आफ्नो खाना लागि आफ्नो ल्याउने।
आफै जाने
नत्र त्यो बच्चाहरूलाई पठाएपछि त्यो सिकिहाल्छन्। त्यसैले चाहिँ यो बच्चाहरूलाई कहिले पनि नपठाउने, न आफूसँग लगेर पनि उनीहरूलाई रक्सी सक्सी खाने बेला पनि बच्चाहरू लगेर नजाने।
तपाईँको अभ्यास के छ? तपाईँ के कसरी चाहिँ लिनु भएको छ तपाईँले यसरी यी कुराहरू जो उठे नि अहिलेका कुराहरू
रक्सी हो यसो सेवन गर्ने बेलामा तपाईँको म खान त खान्छु हजुरको आफ्नै बारेमा, तर म के छ भने बाहिर खाएपछि एक क्वार्टर, घरमा खाएपछि एक पाउ, त्यति मात्रै हो। म आफ्नो
आफै लिने कि पठाउने तपाईँ पनि?
नाइ, म त मर गएपछि बाहिर गएपछि म होटलमा बस्दैन, कसै साथीहरूसँग कसै गएपछि छ भने त्यो एक क्वार्टर, न त घरमा आफै बस बुढीसँग मात्रै एक पाउ खाने खानासँग।
जे होस् बालबालिकाहरूलाई तपाईँले प्रयोग गर्नु भएको छैन।
नै प्रयोग त हुँदैन।
अरूलाई के सन्देश दिनुहुन्छ, अरूलाई के भन्नुहुन्छ तपाईँ?
म त अर्काको बारेमा के छ भने यो त खास गरी त खानुहुन्न, खाएपछि मतलब सेपमा खानुपर्छ। तपाईँको के छ भने कुनै ठाउँमा या त घरमा बसिकन एकदम लास्टमा बच्चाहरू सुतिसके त्यतिखेर खानुपर्छ, या त खानासँगै एक गिलास खानुपर्छ, त्यो ज्यादा खानुहुन्न, यताउति जताभावी खानु प्रयोग गर्नुहुन्न।
बालबालिकालाई प्रयोग गर्नुहुन्न। हस्, धन्यवाद। हामीले अभिभावकका कुरा पनि सुन्यौँ, फेरि हामी बालबालिकालाई नै जोड्छौँ कार्यक्रममा।
नमस्कार, मेरो नाम चाहिँ रामकुमार डङ्गौरा र म चाहिँ दिपज्योति किशोर किशोरी तथा युवा समूहको सचिव र हाम्रो गाउँ समाजमा देखिएका विभिन्न समस्याहरू रहेका छन् र त्यसमा बालबालिकाहरू बिचमै विद्यालय छोड्ने धेरै जसो देखेको पाइन्छ र तिनीहरू आर्थिक अवस्था कमजोर भएका कारणले हो कि कसरी हो, तिनीहरूको शैक्षिक सामग्रीको अभाव भएर पनि तिनीहरू विद्यालय छोड्ने गर्छन् र बालबालिकाहरूमा मोबाइलको लत पनि धेरै बढी मात्रामा पाइने गर्छ र बहिनीहरू जस्तै भाइ बहिनीहरूले भनेको जस्तै बाल विवाह, लागु पदार्थ पनि थुप्रै रहेका छन् हाम्रो गाउँ समाजमा।
यी समस्याहरू जो तपाईँले उठान गर्नुभयो होइन, यी समस्याहरू कसरी समाधान गर्न सकिन्छ, को जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई? तपाईँ एउटा किशोर किशोरी समूहको चाहिँ सचिव पनि हुनुहुन्छ होइन?
खासमा यसमा जिम्मेवारी भन्नुपर्दा खासमा त अभिभावक नै मेन हुनुहुन्छ, तर बालबालिकाहरूले पनि हामीहरूले कस्तो सङ्गत गरिराखेका छौँ र हामीले कस्तो सङ्गत गर्नुपर्छ भन्ने आफू नै सचेत हुनुपर्छ। र खासमा अभिभावकहरूलाई म के भन्न चाहन्छु भने कि अभिभावक बच्चा जन्माउँदा असल आमा बाबु बन्दैनन्, आफूले जन्माएको बच्चा राम्रोसँग हुर्काउनु पर्ने रहेछ, राम्रोसँग संस्कार शिक्षा पनि सिकाउनु पर्ने रहेछ र हामीले बच्चालाई राम्रो संस्कार शिक्षा दिन सकेनौँ अनि हामीले जन्माएको बच्चा बिग्रियो भने त्यसका लागि सरकारले कैयौँ रिसोर्स सम्पत्ति खर्च गर्नुपर्ने हुन्छ र विभिन्न देशका विकासका कामहरू पनि रोक्ने गर्छ।
हस्, धन्यवाद। म अब यसभन्दा पछाडि शिक्षकलाई जोड्छु। छलफलमा शिक्षक खगेन्द्र शाह पनि उपस्थित हुनुहुन्छ। जस्तै अहिले बालबालिकाहरूले थुप्रै कुराहरू उठाउनुभयो अनि तपाईँ एउटा शिक्षक पनि हो, एउटा अभिभावक पनि हो। यसरी यी बालबालिकाहरूले उठान गरेका समस्याहरू जो छन् नि, बालविवाहका कुरा छन्, लागु औषधका कुरा छन्, होइन, विद्यालय बिचैमा छोड्ने कुराहरू छन्। अब यी समस्याहरू कसरी समाधान गर्न सकिन्छ? यसरी यो को जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ? तपाईँ एउटा शिक्षक पनि हो।
वास्तवमा शैक्षिक प्रक्रिया त्रिकोणीय रूपमा चल्दछ। यसमा अभिभावक, समाज, हामी शिक्षक, विद्यार्थीको महत्त्वपूर्ण भूमिका हुन्छ। पछिल्लो समय हाम्रो समाजमा अभिभावकहरूको पलायन दर एकदमै बढी छ। हाम्रै लोकल यो हाम्रो गाउँको कुरो गर्दाखेरि मलाई लाग्छ 70 देखि 80% अभिभावकहरू बुवा मान्छे चाहिँ बाहिर जाने चलन छ। घरमा आमा मात्रै हुने, आमा आफ्नो कार्यक्रमहरूमा अथवा घरका कार्यहरूमा व्यस्त हुने, छोराछोरीहरूलाई समय नदिन सक्ने यावत समस्याले गर्दाखेरि अलिकता बालबालिकाहरूमा पनि छाडापन देखिएको छ। सेकेन्ड कुरा चाहिँ कस्तो देखिएको छ भनेपछि बोर्डिङ स्कुलप्रति केही आकर्षण चाहिँ पछिल्लो समयमा देखिएको छ। अब त्यसमा अब सरकारी विद्यालयको केही कमी कमजोरी होला या समाजले त्यो किसिमको भूमिका निर्वाह नगर्न सकेको होला या हामी अभिभावक, हाम्रा राजनीतिक दल अथवा सरकारको केही कमी कमजोरी भएको होला। अब सामान्य बोर्डिङ र सरकारी स्कुलको कुरो गर्दाखेरि बोर्डिङका अभिभावकले त्यही अभिभावक हुन्छ, मजाले विद्यार्थीलाई तयार गर्ने, बससम्म लगेर जाने, खाजा हालिदिने, डटपेन छ कि छैन, कलम छ कि छैन, सारा कुरा यावत हेर्ने। तर त्यही कुरो सरकारी स्कुलमा जाँदाखेरि उसले झोला लगाएको छ कि छैन, उसकोमा कपी छ कि छैन, उसकोमा टिफिन छ कि छैन, यो कुनै कुरामा मतलब नगर्दाखेरि यसरी त्यही छोरा र छोरीमा पनि बोर्डिङ र सरकारीमा जाँदाखेरि यो भेदभावको कारण पनि हुन सक्छ, एउटा यो देखिएको छ। र पछिल्लो समयमा IT itself के हुन्छ भनेपछि यो वरदान पनि हो, सराप पनि हो। यसलाई सकारात्मक रूपमा प्रयोग गर्न सके वरदान हो, यसलाई नकारात्मक रूपमा प्रयोग गरियो भनेपछि यो सराप अपराध दुइटै हुन्छ। र पछिल्लो समयमा हाम्रा यी बालबालिकाहरू यसप्रति पनि यो एउटा लतकै रूपमा यो विकास भइरहेको छ, हैन। 24 घण्टा मोबाइलमा रहने, अब सानो बालबालिकाले खाना खुवाउन जानुहोस् तपाईँ, ल मोबाइल दिएपछि खाना खान्छु नत्र म त खाना खाँदैन, एकछिन मोबाइल हेर्छु अनि बल्ल होमवर्क गर्छु। यसमा कतै न कतै एक वर्गलाई मात्रै आरोप गर्नुभन्दा पनि सरकार, स्थानीय सरकार, हामी अभिभावक, शिक्षक कुनै न कुनै रूपमा आंशिक या बढी हामी दोषी नै छौँ, हैन। अर्को कुरो जो सरले उठाउनु भएको यो बालबालिका पलायन, यो ठुलो समस्या देखिएको छ सर। यो 7, 8, 9 क्लास पुग्ने बित्तिकै यो समस्या देखिएको छ। यो समस्या मुख्य देखिनुको कारण केन्द्रीय सरकारको हाम्रो करिकुलममा पनि मलाई लागेको है, म एज अ टिचर पनि हुँ, मैले देखेको, मैले इन्टरनेसनली प्र्याक्टिस हेर्दाखेरि कस्तो देखिन्छ भनेपछि अन्य अन्य ठाउँमा 7, 8, 9 क्लासदेखि करिकुलममै विद्यार्थीलाई सिपसँग जोड्ने, त्यो सिपबाट उसले केही न केही आम्दानी गर्न सकोस्, के त्यही पढ्दै केही न केही आम्दानी गर्न सकोस्। त्यसो गर्दाखेरि के हुन्छ भनेपछि गरिब वर्गका विद्यार्थीले पनि त्यहाँबाट कमाएको थोरै आंशिक प्र्याक्टिकल पनि गर्दै जाने, त्यसबाट आम्दानी भएपछि उसले स्कुल पलायन गर्नुपर्ने अवस्था देखिँदैन। यी कुराहरूलाई सबैले म्यानेज गर्नुपर्ने हुन्छ। हामी एज अ शिक्षक, अर्को त्यति मात्रै छैन, म एज अ शिक्षक एब्सेन्ट दर जो छ मैले अघि नै जोडेँ, अभिभावक बुवा अभिभावक नहुँदाखेरि विद्यार्थीलाई मन लागे स्कुल जाने, आज शुक्रबार हो, आज पहिलो दिन त हो नि, दसैँपछि छुट्टी भएको छ 2-3 दिन, अब यसमा यो पनि छ, फेरि शिक्षक पनि आउँदैन 2-3 दिन, हामी पनि 2-3 दिन नजाँदा के फरक पर्छ र? यो टोटली साइकोलोजीले पनि त्यो कुरा पार्छ के यसमा। त्यसैले मैले भने एउटालाई आरोप र दोषारोपण गर्नुभन्दा पनि सबैले यसको आत्मसमीक्षा गर्न जरुरी छ, अभिभावक, शिक्षक, राजनीतिक दल, किनकि स्थानीय सरकारले पनि यसमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। यो व्यवस्थापन समितिले पनि समय समयमा आएर निगरानी गर्ने, सरोकारका कुराहरू पुगेका छन् कि छैनन्, यावत कुराहरूलाई सबैले आफ्ना कमी कमजोरीहरूलाई सुधार्दै जाने हो भनेपछि यसलाई नबनाउन सकिने होइन, होइन। अब नयाँ सोच अनुसार विद्यार्थीका आवश्यकताहरूलाई उनीहरूलाई कसरी बढीभन्दा बढी इङ्गेज गर्न सकिन्छ त विभिन्न क्रियाकलापका माध्यमबाट, यसो गर्न सकियो भनेपछि पनि स्कुलबाट जो विद्यार्थीहरू एब्सेन्ट हुने त्यो दर पनि घटाउन सकिन्छ र कहिलेकाहीँ विद्यार्थीहरू यो 2-3 पिरियडपछि भाग्ने दर पनि के गर्न सकिन्छ, कम गराउन सकिन्छ भन्ने जस्तो लाग्छ मलाई।
अभिभावकहरू विद्यालयमा मेरो बालबालिका कस्तो छ के छ भनेर कतिको आउने गर्छन्? अभ्यास के छ यहाँको?
यसमा चाहिँ एकदमै कम छ। हामीले पनि पटक पटक पत्र काट्छौँ। अस्ति त सामान्य एउटा छात्रवृत्ति दिनका लागि सरकारले दिएको हुन्छ 400-500 रुपियाँ, त्यो छात्रवृत्ति दिनको लागि सायद मलाई लाग्छ 80, 90 देखि 100 होइन, लगभग त्यति बालबालिकाले छात्रवृत्ति पाउनु पर्ने। अनि अभिभावक कतिजना आए त 25 जना जम्मा। त्यही बोर्डिङमा भइदिए भए सबै जान्थे सर। कतै न कतै समाजले या अभिभावकले पनि सरकारी स्कुललाई अलिकता तिरस्कारका रूपमा हेरेको मैले पाएको छु।
हेला गरेको
एज म अब सरकारी स्कुलको टिचरै भएर सपोर्ट गरेको होइन, that's the reality, यो फ्याक्ट नै छ। तपाईँ हाम्रो अब सहरतिर कस्तो छ थाहा भएन सर, तर हाम्रो गाउँघरको स्कुलहरूलाई हेर्दाखेरि यस्तो देखिएको छ।
यसमा चाहिँ अभिभावक जिम्मेवार खासै देखिएन, जिम्मेवार हुनु पर्यो भन्ने तपाईँको।
हो, यो चाहिँ हो, सबै पक्ष जिम्मेवार हुनु पर्यो। स्थानीय सरकारले पनि यी कुराहरूमा होइन समय समयमा सचेतना कार्यक्रम राख्दा झनै राम्रो हुन्छ होइन। त्यसबाट पनि उनीहरूले केही कुराहरू बुझ्छन् हैन, उनीहरू जागरुक हुन्छन्। यस्ता कार्यक्रम अब यो त मैले बाल कल्याणलाई पनि आग्रह गरेँ हैन, यस्ता किसिमको सचेतना कार्यक्रम गाउँ गाउँमा गरेर हुन्छ कि टोल टोलमा गरेर हुन्छ कि सडक नाटक गरेर हुन्छ कि हैन, अभिभावकलाई एनिवे स्कुलसँग टच, विद्यार्थीसँग टच र गृह कार्य गराउने, बरु घरमा मोबाइल दिनुको सट्टा अन्य अन्य सिपमूलक कार्यक्रमहरूमा लगाउने, बरु सामान्य त्यही करेसाबारीमा यसो आधा एक घन्टा काम गर्न लगाइदिने हैन, बरु आफैसँग तरकारी काट्न, त्यो घर पनि आफैमा एउटा स्कुल हो। सामान्य कुराहरू उसले घरबाट पनि सिक्नुपर्छ, कसरी बोल्ने आफूभन्दा ठुलालाई। अब हाम्रो यहाँनिर तपाईँ आउनुभयो, कोही नमस्कार गर्दैन, यो संस्कार केही हामी शिक्षकले पनि सायद नदिन सक्या होला, प्र्याक्टिस त हामी गरिरहेका हुन्छौँ। र भन्ने के गरिन्छ भनेपछि हाम्रो घर भनेको पहिलो स्कुल हो। हामीले 2.5-3 वर्षसम्म केही न केही संस्कार त घरबाट नै हामीले सिकाउनु पर्ने हुन्छ। एज अ प्यारेन्ट्स भनेको हाम्रो पहिलो शिक्षक हुन्, केही दायित्व उतातिरबाट पनि गर्नुपर्ने हुन्छ। र बाँकी अब यो करिकुलममै नै भन्यो भने हाम्रो नैतिक शिक्षा थियो, कति राम्रो शिक्षा थियो। समय समयमा हाम्रा करिकुलम पनि चेन्ज हुन्छन् हैन। नैतिक शिक्षा त अनिवार्य छ, नैतिकवान विद्यार्थीलाई बनाउनको लागि नैतिक शिक्षा थियो, त्यो करिकुलमबाट हटाइयो हैन। अब समय सापेक्ष चेन्ज हुने पनि IT मात्रै थपेर त हुन्न, मोरालिटी नै नरहेपछि आइटीको मात्रै त काम हुँदैन हैन। त यी सर्वपक्षीय समस्या मैले देखेको छु हैन। नेसनल गभर्मेन्टदेखि स्थानीय गभर्मेन्टदेखि अभिभावक, हामी शिक्षक आफै पनि हैन, यी सबै कुरामा सबैले हातेमालो गर्ने हो भने चाहिँ भोलि यावत समस्याहरू हामी हल गर्न सक्छौँ जस्तो लाग्छ।
हस्, धन्यवाद। फेरि पनि हामीसँग शिक्षक तथा अभिभावक खेमबहादुर चौधरी पनि हुनुहुन्छ। धेरै कुराहरू भनिसक्नु भएको छ। जस्तै बालबालिकाहरूले एउटा बाल विवाहका कुराहरू पनि निकालेका छन् होइन, के छ यसको अवस्था? उहाँहरूले निकाले जस्तै हो, अर्थात् कस्तो अवस्था छ?
धन्यवाद सर। वास्तवमा बालबालिकाहरूले जुन बालविवाहको कुरो आयो छ, हाम्रो यता पनि देखिएको छ। किन भन्दाखेरि बालबालिकाले जुन किसिमले उमेर परिपक्व भइसकेपछि गर्नुपर्ने विवाह चाहिँ हो, तर यहाँ अभिभावक पनि अलिकता सचेतनाको कमीले गर्दा पनि अनि बालबालिकाहरूको पनि कस्तो हुन्छ भने चाहिँ ल फलाना मेरो साथीले विवाह गर्यो, मैले गर्दा के फरक पर्ला भन्ने हिसाबमा पनि उनीहरूले चाहिँ देखासिकी र चाहिँ फ्यासनकै रूपमा चाहिँ बच्चाहरूको जो छ नि त त्यो किसिमले पनि गरिरहेको देखिएको छ। र त्यसमा अब हामीले यो विद्यालयकै करिकुलममा पनि छ, सामाजिक भयो नेपाली विषयमा पनि ल बालविवाह गर्नु हुँदैन, यसका चाहिँ धेरै बेफाइदाहरू चाहिँ छन्, किनभने भविष्यसँग जोडिएको छ। बच्चाले समयमै विवाह गर्यो भने उमेर पुगेर विवाह गर्दाखेरि उसको भविष्य चाहिँ राम्रो हुन्छ भन्ने कुरो हामीले चाहिँ उहाँहरूलाई एकदमै राम्रो किसिमले चाहिँ पढाएर आउँछौँ। अध्यापन गराइरहँदाखेरि पनि जुन बच्चाहरूले बालविवाहको बारेमा यथार्थ कुरो चाहिँ नबुझेर पनि त्यसतर्फ लागेको चाहिँ देखिन्छ। र यसमा अभिभावकले पनि उहाँहरूले पनि ल विवाह गर्दा के होला र त्यसको भोलिको दिनमा भनौँ न बेफाइदा भन्ने कुरो पनि उहाँले अलिकता अभिभावकले पनि अलि सचेत उनलाई सचेतना गराएर र यसलाई पुरै रूपमा उहाँहरूले चाहिँ गर्नै हुन्न भन्ने किसिमले पनि गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
तपाईँ एउटा शिक्षक पनि हो होइन, तपाईँको विद्यालयमा चाहिँ यसरी हेर्दाखेरि यो बालविवाह जो गर्ने दर छ नि कस्तो देखिन्छ र त्यो न्यूनीकरणमा तपाईँको भूमिका के रहन्छ?
यसमा जुन किसिमले हाम्रो समुदायमा देखिएको छ बालविवाहको दर, यसलाई शिक्षकको रूपमा हेर्दाखेरि हामीले चाहिँ शिक्षक भएको नाताले अभिभावकलाई पनि त्यस सम्बन्धी हामीले चाहिँ विभिन्न किसिमका सचेतनाका कार्यक्रमहरू जस्तै सडक नाटक भयो अनि बाल क्लबका विद्यार्थीलाई पनि त्यस सम्बन्धी कुनै न कुनै किसिमले भनौँ न एउटा चाहिँ समुदायमा प्रभाव पार्ने किसिमले वास्तवमा यो चाहिँ नराम्रो हो, यसलाई हामीले उन्मूलन नै गर्नुपर्छ भन्ने किसिमले पनि त्यस्ता किसिमको चाहिँ कार्यक्रमहरूदेखि लिएर त्यस्तै जनप्रतिनिधिहरू पनि त्यसमा कुनै किसिमको भनौँ न बजेटिङ गरेर पनि गाउँ टोलमा आफ्नो चाहिँ समुदायमा त्यस सम्बन्धी भनौँ न उन्मूलन गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
यो त बालविवाहको कुरा भए, अर्को चाहिँ एउटा जल्दोबल्दो समस्याका रूपमा लागु औषध दुर्व्यसनीका कुराहरू छन् होइन, यसको अवस्था के हो?
हजुर,
बालबालिकाहरू जो भने नि त्यही अवस्था हो या के छ?
वास्तवमा लागु पदार्थ दुर्व्यसनीको अहिले चाहिँ पछिल्लो समयमा हेर्दाखेरि धेरै बिकबिकी नै आएको छ। बच्चाहरू कस्तो देखिएको छ भन्दाखेरि देखासेखी, किनभने हाम्रो यसमा जहाँ पनि बच्चाहरू चाहिँ सिक्ने भनेको सामान्य चुरोट बिडीले गर्दा नै सिकिरहेको छन्, जहाँ पनि पाइने खुला रूपमा नै पाइने भएको छ। र पछिल्लो समयमा हेर्दाखेरि पनि जुन किसिमले लागु औषध प्रयोग भइरहेको अवस्था छ र यसमा म चाहिँ शिक्षकको हिसाबले भन्दाखेरि उहाँहरूलाई हामीले पटक पटक त्यो कुरो हामीले चाहिँ भनिरहँदाखेरि ल ठिक छ, यो भनेको स्वास्थ्यलाई खराब गर्छदेखि लिएर भविष्यलाई नै बिगार्छ भनौँ न यसले लागु पदार्थ दुर्व्यसनीले, तैपनि भनिरहँदाखेरि पनि खै बच्चाहरू भनौँ न साथीको चाहिँ सङ्गतले गर्दा पनि एउटा राम्रै बच्चा जुन लागु पदार्थ दुर्व्यसनीमा फँसेको बच्चा सङ्गतले गर्दा पनि ती बच्चाहरू चाहिँ लागेको देखिन्छ।
जसरी अब एउटा विद्यालय क्षेत्रभन्दा अब कति एरिया यतिभित्र चाहिँ नबेच्ने त्यस्ता लागु औषधका कुराहरू भए, रक्सी चुरोटहरू नबेच्ने भन्ने कुरा छ, त्यो कस्तो अभ्यास छ तपाईँहरूको क्षेत्रमा?
विद्यालय क्षेत्रमा कम्तीमा 500 मिटर चाहिँ हो खासमा।
500 मिटर भन्दा नजिक लागु पदार्थ किसिमका त्यस्ता पसलहरू, रक्सी पसल त्यस्तै राख्नै पाइँदैन भन्ने भने तापनि देखे तापनि हजुरको हाम्रो यहाँ हाम्रो विद्यालयभन्दा दूरी हेर्दाखेरि 500 मिटर छँदैछन्। हाम्रो यहाँ कति होला 200-250 सम्म छ। यहाँ मजाले चाहिँ भनौँ न व्यापार चाहिँ गरिरहेछन्। अब हामीले भनिरहँदाखेरि ल मेरो अधिकारको कुरो हो, अधिकारको कुरो पनि आउँछ, ल हामीले चाहिँ कमाउने उसमा तपाईँहरू चाहिँ किन हस्तक्षेप गर्नुहुन्छ भन्ने कुरो आउँछ। त्यसमा पनि हामीले चाहिँ उहाँलाई भन्दाखेरि सम्झाउँदाखेरि पनि ल मेरो आफ्नो चाहिँ पसल हो, मेरो आफ्नो जग्गा हो, यो ठाउँमा नगरे कुन ठाउँमा गर्छु भन्ने किसिमको पनि कुरो आउँछ।
उहाँहरूले आफ्नो व्यापारको कुरा मात्रै हेर्नु भएको छ, त्यस्तो नियमसँग त त्यो छैन।
हजुर, त्यही देखिएको छ। छैन, नियम सङ्घर्ष चाहिँ भएन। कम्तीमा 500 मिटर हुनुपर्ने भयो एउटा चाहिँ विद्यालयको दूरी र जुन किसिमले पसल उहाँहरूले चाहिँ अब बेच्दाखेरि पनि उहाँले अलिकता भनौँ न गोपनीयता किसिमले चाहिँ त्यस्ता कुराहरू चाहिँ बेचेको भए अझै चाहिँ सहज हुन्थ्यो कि भन्ने जस्तो लाग्छ।
हस्, धन्यवाद। छलफलमा महिला स्वास्थ्य स्वयंसेविका पनि सहभागी हुन्छ, पिन्टु चौधरी। म उहाँलाई पनि छलफलमा जोड्छु। उहाँ पनि विशेष गरी महिला स्वयंसेविकाले समुदायमा गएर आफ्नो समुदायमा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल गर्ने, भेटघाट गर्ने कुराहरू हुन्छ। यही क्रममा जो बालबालिकाहरूले अहिले भनेका समस्याहरू जस्तै बालविवाहका कुराहरू, अर्को लागु औषध दुर्व्यसनीका कुराहरू छन् थुप्रै भनेर उहाँहरूले भन्नुभएको छ। यस विषयमा के छ, तपाईँले के देख्नु भएको छ?
हमरे तो का देखथी ना, सानो उमेर में भोज कर लेथे तब फिर कठी नाय करो कह के, उमेर पुगी तब भोज विवाह करो कह के 20-22 वर्ष में। अब हमार तो किशोरी हेर्ना फेन एक ठो बावई, जस्तै स्कुल पढ़े नाइ जाए ठो तो उहिन से फिर पूछना का कारण से नाइ जिठे तै पढ़े का करे नाइ जिठे, उहिन हमरे आयरन फिर देठी स्कुल नाइ पढ़ना लड़कन त ओकर खै दाइ बाबन के कमी कमजोरी हो कि लड़का के नाइ पढ़ना कमजोरी हो। आजकल के लड़का तो 12-13 वर्ष हुटे भोज करे लगठै ना, तो सब लड़का बच्चन के अस्ते तो हो। अब जे पढ़ाए खोजी तो ऊ पढ़ी नाइ, जे नाइ पढ़ाए खोजी तो ऊ पढ़े लग रही। समस्या यह देखाइत ना, जोन लड़का नाइ पढ़े लग रही तो ओकर पैसा नाइ रही, जोन पढ़े लग रही तो ओकर थन क्षमता नाइ हो। तब यह समस्या देखती हमरे तो गांव घर में बिगड़ल केटी केटा संग बिगड़ के फिर पढ़ाई छोड़ देथै। उहिन कैसी अपना बटैना सिखैना तो एक ठो कर्तव्य फेन बा मोर हमार तो। आप सिखैठी बटैठी, आमा समूह में फे बटैठी, गाउँ घर क्लिनिक में बटैठी, खूब क्लिनिक में ऐठे उनके दाइ बाबन ठन फे बटैठी। तो यह सब हेर्ना हमार फेन ठो कर्तव्य बा। छोट बच्चा से लैके बरवार किशोर किशोरी हेर्ना त सकुन बुझैना समझैना, सुटकेरिन हेर्ना, गर्भवती हेर्ना, बुझैना काम करना हो हमार त।
हस्, धन्यवाद। आजको छलफलमा यति बेलासम्म हामीले बाल क्लब, किशोर किशोरी समूह, शिक्षक अभिभावकका कुरा सुन्यौँ र छलफलमा वडा नम्बर 6 का वडा अध्यक्ष भोजराज डङ्गोरा पनि हुनुहुन्छ। म अबको छलफलमा उहाँलाई जोड्छु। वडा अध्यक्षज्यू, जस्तै अहिले बालबालिकाहरूले थुप्रै कुराहरू भन्नुभएको छ, बालविवाहका समस्या, त्यसपछि लागु औषध दुर्व्यसनीका समस्याहरू छन् होइन, अनि अर्को विद्यालय छोड्ने दर पनि छ भन्ने यसमा चाहिँ अभिभावक शिक्षकहरूका कुरा पनि सुन्यौँ होइन। जसरी यो बालविवाह न्यूनीकरण र लागु औषध दुर्व्यसनी न्यूनीकरणका क्षेत्रमा चाहिँ वडा कार्यालयले कसरी काम गरिरहेको छ, विशेष गरी बालबालिकासँग यो बढी जोडिएको विषय हो?
धन्यवाद। बालविवाह, तपाईँको लागु औषध यस्ता कुराहरू चाहिँ हाम्रो समाजमा एकदमै छ्यापछ्यापी नै भएको छ, धेरै नै भएको छ। अब यसमा हेर्दाखेरि यो हाम्रो बालविवाह र लागु औषधको कुरा गर्दाखेरि अब हामीले यो आफ्नो स्थानीय 6 नम्बर वाडाबाट हामीले जस्तै तपाईँको लागु औषध सम्बन्धी अब कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू पनि अब टाइम टाइममा हामीले स्कुलमा पनि गर्दैछौँ, टोल टोलमा पनि लगभग टाइम टाइममा हामीले गर्दै आइराखेको छौँ। र अर्को कुरा यो हाम्रो जुन समाजमा जुन लागु औषध र दुर्व्यसनी जस्ता कार्यहरू जुन भइराखेको छ, यो चाहिँ अब एकै जस्तै अब विद्यार्थी भनौँ या अभिभावक भनौँ, यो सबैजनाले हामीले बुझ्नुपर्ने कुरा अब समाजमा सबभन्दा राम्रो कुरा भनेपछि अब हामीले नै अभिभावकले नै गर्नुपर्ने कुरा हो। किनभने अभिभावकले जबसम्म जुन सचेतनामूलक कार्यक्रमहरू गर्दै आइराखेको छौँ हामीहरूले त्यो कुरालाई ध्यानै दिएको छैन। र अर्को कुरा चाहिँ हामीले यो समाजमा सबभन्दा पहिला त आफू सुध्रिनुपर्छ, त्यसपछि अरूलाई सुधार्न सकिन्छ भन्ने कुराहरू चाहिँ अलिकति हामीले समाजमा राम्रो म्यासेज गयो भने यो कुरालाई चाहिँ अलिक सुधार्न सकिन्छ जस्तो लाग्छ मलाई।
यस्ता कुराहरू चाहिँ वडाले कसरी अगाडि बढाइरहेको छ यी कामहरू?
यो सम्बन्धी चाहिँ हामीले कार्यक्रमहरू गर्दै आइराखेको छौँ। र अर्को कुरा चाहिँ अब यो जुन समाजमा कुलतहरूको कार्यक्रमहरू पनि गर्दै आइराखेको छौँ।
अर्को कुरा अघि बालबालिकाहरूले पनि भन्नुभयो अनि सरहरूले पनि केही कुराहरू जोड्नु भएको छ होइन, विद्यालय विषयमा छोड्ने दरहरू बढिरहेछ अरे। अब यसरी यो दर चाहिँ जोगाउने जिम्मा त वडा कार्यालयको पनि हो होइन, यस विषयमा चाहिँ कसरी काम गर्दैछ वडा कार्यालयले, के छ अभ्यास?
अब यसमा स्थानीय सरकारले पनि गर्दै आइराखेको छ। र अर्को कुरा चाहिँ हाम्रो यो विद्यालय छोड्ने, लागु औषध गर्ने, बालविवाह गर्ने हैन, यस्ता कुरामा चाहिँ हाम्रो खास गरी नेपाल सरकारले र स्थानीय सरकारले गर्नुपर्ने कुराहरू धेरै देखिन्छ। जस्तै स्कुल नै भनौँ हैन, अब प्राइभेट स्कुल र सरकारी स्कुलमा अहिले बच्चा दर सरकारी स्कुलमा।
एकदमै कम छन् र प्राइभेटमा धेरै छन्। यो किन भएको छ भनेपछि नेपाल सरकारले जुन प्राइभेट स्कुलहरू जुन खोल्न अनुमति दिएको छ, यो खास गरी चाहिँ अर्को देशमा हेर्दाखेरि खास गरी प्रायोरिटी भनेको सरकारी स्कुललाई दिनुपर्ने हो कि यो हाम्रो जुन अलि ठुला नेताहरू यो प्राइभेट स्कुल खास गरी खोल्न दिनुपर्ने होइन अथोरिटी, खास गरी यो चाहिँ नेपाल सरकारमै लगानी गर्नुपर्ने हो कि मेरो आफ्नो बुझाइमा चाहिँ। अब विदेशमा पनि अब लगभग तपाईँको एथोराइज दिएको हुन्छ जस्तै अब प्राइभेट स्कुललाई, तर कुन तरिकाले दिने त्यो तरिकाले चाहिँ नेपाल सरकारले पनि गर्नुपर्ने हो। र अर्को कुरा चाहिँ नेपालमा हेर्दाखेरि बढी विदेशहरू पलायन हुने अवस्था देखेको छ र भइराखेको छ पनि र गइराखेको पनि छन्। र अर्को कुरा चाहिँ यो चाहिँ हामीले नेपाल सरकारले अलिकति ठाउँ ठाउँमा अलिकति कल कारखाना भयो, हरेक कुराहरू यो चाहिँ अलिकति नजिक नजिकमा खोलिदिएको भए, यो कार्यक्रमहरू गरिदिएको भए, यस्ता नीतिहरू ल्याइदिएको भए, भ्रष्टाचारहरू कम गरिदिएको भए, यी कुरा यावत कुराहरू गरिदिएको भए, अलिकति कडाका साथ लागू गरिदिएको भए, यी नियमहरू अलिकति राम्रो तरिकाले गरिदिएको भए अलिकति विदेश पलायन हुने, लागु औषध भयो, स्कुलका बच्चाहरूको अलि भविष्य राम्रो हुन्थ्यो भन्ने कुरा मलाई लाग्छ।
तपाईँ वडा अध्यक्ष पनि हुनुहुन्छ होइन, कम्तीमा सङ्घीय सरकारले यस्तो गरिदिएको भए अझ सहज हुन्थ्यो भन्ने कुरा गर्नुभयो होइन। यसमा चाहिँ बालबालिकाहरू जो बालविवाहको कुराहरू गऱ्यौँ नि, यति बालविवाह गर्यो यस्तो भन्ने केही वडामा त्यस्तो आउने डाटाहरूको के छ अवस्था, त्यस्तो केही छ?
अब यसमा बालविवाह सम्बन्धी यसको डाटाहरू उजुरी आउने त्यस्तो अब टाइम टाइममा थोरै थोरै एक दुईवटा एक दुईवटा आएकै हुन्छ होइन। अब त्यो चाहिँ खास गरी अब हाम्रो यो गाउँ समाजमा अलिकति मिलाउने यताउति गर्ने, त्यसपछि वाडामा, त्यसपछि गाउँपालिकामा यस्ता कुराहरू थोरै थोरै आएको छ।
हामी छलफलको अन्त्यतिर पुग्दैछौँ होइन। अब यो बाल अधिकार संरक्षणका क्षेत्रमा वडाले कसरी काम गरिरहेको छ?
बाल अधिकार संरक्षणको बारेमा भनेपछि हाम्रो वडा कार्यालयले गत वर्ष पनि हामीले 3-4 थोलमा लागु औषध सम्बन्धी हामीले कार्यक्रमहरू पनि गर्यौँ र अर्को कुरा हामीले यो बालबालिका सम्बन्धी टाइम टाइममा हामीले स्कुलमा, समाजमा यस्ता कार्यक्रमहरू, सडक नाटकहरू गर्दै आइराखेको छौँ। आगामी दिनमा पनि हाम्रो यो वडा कार्यालयले पहल कदमी गर्नेछ भन्ने कुरा राखेँ मैले।
हस् त, छलफलमा सहभागी हुनुभयो बाल क्लब किशोर किशोरी समूहका सदस्यहरू, अभिभावक, शिक्षक, जनप्रतिनिधिहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
छलफलपछि कार्यक्रममा अब सुनौ यो बाल प्रतिभा।
नमस्कार सबैलाई, मेरो नाम समीर डंगौरा, म जोशीपुर 6 लोखरीमा बस्छु। म आमाको बारेमा गजल जस्तै तयार गरेको छु, त्यही नै भन्न गइरहेको छु। आमा तिमी महान छौ, यो संसार देखायो आमा, हजारौँ जन्म तिर्न नसक्ने गुण लायो आमा। आफ्नो भाग परेको खुसी आफूसँग नराखी, भिर पाखा घाम पानी केही नभनी पढायो आमा। घाँस र दाउरा गर्दा आफू खाली खुट्टा हिँड्यौ, मलाई नयाँ किनी आफू काँडा बिजायो आमा। आफू भोकै बसी अघाए भन्छौ, तिमी महान छौ आमा। आफ्नो खुसी माया मारेर मलाई नै दियो आमा। आफू लडेर मलाई हिँड्न सिकायो यो संसारमा, हिँड्न नसक्दा टाटे टाटे हिँड्न सिकायो आमा। पाइले पछि काँडा बिजाउने खोज्ने सहरमा, काँडा टेकेर फुलको दुनियाँ घुमायो आमा। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम सकिना डंगौरा हो। दुई आँखा भाउच तयार छन् तरबार पो किन चाहियो, दुई आँखा भाउच तयार छन् तरबार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ सरकार पो किन चाहियो। पहाडका डच्छ कटक्षको हर्ड मुहारमा, पहाडका डच्छ कटक्षको हर्ड मुहारमा, घर भन्नु भारी महल हो दरबार पो किन चाहियो। कति चम्किलो छ हँसाइको हिस्सामा किरण पनि डाँटको, कति चम्किलो छ हँसाइको हिस्सा किरण पनि डाँटको। मनी मोटी निर जुहार न हो अरू हार पो किन चाहियो, मनी मोटी निर जुहार न हो अरू हार पो किन चाहियो। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ रामकुमार डंगौरा र मेरो मुक्तक रहेको छ। परिवर्तनको स्वयंभित्र अहम बोकेको छु, शब्दहरूको प्रभावशाली बम बोकेको छु। परिवर्तनको स्वयंभित्र अहम बोकेको छु, शब्दहरूको प्रभावशाली बम बोकेको छु। दुश्मनले मेरो औँला काट्ने साहस गरेपछि तरबालभन्दा शक्तिशाली कलम बोकेको छु। हस्, धन्यवाद।
यसै बाल प्रतिभासँगै कार्यक्रम बाल चौतारीको आजको समय सकियो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की, बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा EFM का फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्रलाई धन्यवाद दिँदै ईश्वर साउदसँगै म रत्ना पुन मगर पनि बिदा हुन्छु। नमस्कार।